चाइनिजहरू चाहिँ गाडीमा जाने रे कि उनीहरू देशमा, त्यसले गर्दाखेरि यहाँ चेकपोस्टमा चेक गरेर रहेछ। यहाँभन्दा पनि यहाँ पो रहेछ अझ बाटै नहुने गरेर पहिरो गएको त यहाँ केही पनि छैन रहेछ यहाँ त। यस्तो भिरको जरामा यार यसरी सेपेर घर बनाएको छ, माथिबाट यत्रो पहिरो आइदियो भने त मलाई आज निन्द्रा लाग्ला जस्तो लागेन। यस्तो डेन्जर ठाउँ यार। हैट। Lasso Shafula Tasidele, good morning, good morning from Kathmandu. Good morning Kathmandu. अहिले म यो के भन्ने ठाउँमा छु यार, कुकुरहरू घरतिर काकाहरू कान्छाहरू होइन। म चाहिँ यहाँबाट निस्केँ, बिहानको मौसम छ, पाल्चोक 6 बज्यो। अब म हिँडेँ सिन्धुपाल्चोकतिर, सिन्धुपाल्चोक तातो पानी। त्यही चोकमा उभिएर चाहिँ पठाउ बोलाएँ, पठाउ बोलाएर पठाउमा चाहिँ यहाँ के भन्छ अरे जडीबुटी बस पार्कसम्म चाहिँ पठाउन जाँदैछु मैले। जडीबुटीको बस पार्क यता है, यहाँबाट आइपुगेको छु। अब यहाँबाट जानुपर्ने तातो पानी के अरे खासा बोर्डर चाइनाबाट लाग्दैछु अब म चाइनाको छेउछाउमा। तर काउन्टर कता हो भने देखिनँ क्या मैले। ल टिकट पनि काटेँ, टिकट काउन्टर चाहिँ यहाँनिर रहेछ होइन, यो कुनामा। अनि मेन गेट चाहिँ यतापट्टि हो, यताबाट छिरेको थिएँ। बस पार्क यहाँ छ, तातो पानी खासा बोर्डरतिर जाँदैछु। अहिले उताबाट आउँदैछ र गाडी 6:45तिर आइपुग्छ अरे, 7 बजेको गाडी छ। ल यो 0614 गाडी आइपुगेछ, गाडीमा बसेँ अब तातो पानीको लागि। तातो पानी 12:20 रेडी। ल तातो पानीको लागि गाडी निस्क्यो यहाँबाट काठमाडौँ। यता चाइनिज बहिनी छ। के बसमा सामान बेच्ने मान्छेहरू टन्नै आउँदो रहेछ यो लाइनमा त। ए फुचे भाइहरू पनि पुरै पानी बेच्ने, चक्लेट बेच्ने, जबरजस्ती जबरजस्ती गर्दो रहेछ यो दिदीले। गीत सुरु हुन लाग्यो अब।
यो आशिक बिहारी 15 बताइले लक्षे गरौँ मन पाउन माइले लेखै साल बिहारी बेसीमा नि मेरो माया नभइदेऊ भइगयो नि। आमा तिम्रो गुलियो दुध बिर्सेको छैन, आमा तिमी घरमा छोरो परदेशमा सम्झेर मलाई नरुनु है आमा बेलुकी साँझमा। बिहानीका झुल्के खाँदा सीताको त पनि मरेपछि मेरी आमा ढुङ्गैको छ पनि। नाङ्गै जन्मिनु छ नाङ्गै मर्नु छ, सम्पत्ति लाँदैन साता। चिन्नीलाई बो श्रीखण्ड नचिन्नीलाई काठा, बाह्र खरी नपढ्नेले कहिले गर्छन् पाठा। जन्म दिने बुवा आमा गर्भ दिने रामा, जान पर्छ रामहरू माग्ने कुरा एकै ठाउँमा। हे खुसी मनको बिहारी गरिदिनुहोस् दाना, सधैँभरि रहिरहन्छ सम्झना। लेखाइ सल्लो बिहारी बेसीमा नि मेरो माया नभइदेऊ भइगयो नि। दाउहरूलाई पनि बिहान सधैँ को दानीलाई हानि हुँदैन हजुर। धर्म र कर्म यति मात्रै जान्छ साथमा।
गाइने दाइले के बजाउँछ हौ।
साथको बेलामा मेरो हजुरहरूलाई गाउँघर शान्त होस्, सधैँभरि सदा खुसी देख्न पाऊँ हजुर। यसै गरी।
आशिष दाइ र म आएको थिएँ यहीँ सल्लाहकारी, यही बाटो हुँदै जाने रहेछ तातो पानी नि। दोलाल घाट पुल अरे कहाँ आइपुग्यो पनि। यता मान्छे सरै झर्ने मान्छे यता के हो यहाँ त माछा समोसा सबै गाडीमै लिएर आएको छ त यार पकाएर। मुग्लिनतिर त काँक्रो पापड ल्याउँथ्यो।
खुर्सानी हरियो खुर्सानी, खुर्सानी
खुर्सानी।
हरियो खुर्सानी, खुर्सानी।
बाह्रबिसे सिन्धुपाल्चोक आइपुग्यो है। बाह्रबिसे आइपुग्यो। बाह्रबिसे बजार अरे फुलपाती। बिहान बिहान 7 बजी हिँडेको थियो जडीबुटीबाट, बाह्रबिसे आइपुग्यो। अहिले 10:30 बजेको छ यहाँको। अहिले 10:30 बजेको छ। 3.5 घन्टामा बाह्रबिसे आइपुग्दो रहेछ जडीबुटीबाट है। ल यही हो बाह्रबिसे बजार। पुलपारीपट्टि चाहिँ हो है यो, पुलपारीपट्टि पनि थियो बजार चाहिँ, चौकीहरू पनि थियो, बस पार्क पनि रहेछ त्यहाँ। बाह्रबिसे बजार ठुलै रहेछ यहाँ। अब मेरो यात्रा चाहिँ उता तातो पानीसम्म हो। हेरौँ कति बजी कति घन्टामा पुग्दो रहेछ यहाँबाट। गुगल म्यापमा चेक गरेको देखाउँदै देखाएन। मैले उता के भन्छ अरे मिलनटोलभित्र उतैबाट चाहिँ के भन्ने ठाउँ छ यार, म आएको यहाँ कान्छा बाबा घरबाट हेर्दाखेरि चाहिँ 4.5 घन्टा 5 घन्टाको बाटो देखाएको थियो के हो, 7 5 12मा 5 घन्टाको बाटो देखाएको थियो। बाह्रबिसेबाट पनि अगाडि बढ्यो है गाडी। अब तातो पानीको पट्टि, तातो पानी तातो भयङ्कर खोला रहेछ यता चाहिँ। क्यामेरामा देखेको छ कि छैन कुनै झर्ना त भयङ्कर रहेछ त्यता पनि। यो के खोला हो, खोलाको नाम चाहिँ थाहा भएन। यो एक बाह्रबिसे बजारमा पुग्ने खोला हो यो ठुलो। यतातिर के संरचना थियो रहेछ, खोलाले तानेको रहेछ यार। बाटोको छेउछेउमा बिच बिचमा मैले जाली नै भइसकेको रहेछ। बाटोको अवस्था चाहिँ ठिकठाकै छ, बिग्रेको बिग्रेको रहेछ है। ए यस्तो ठाउँतिर आइपुगेको छु यहाँ, कहाँ हो कहाँ हो केही थाहै छैन। यता त भिरको टुप्पोतिर घर रहेछ, गाउँ रहेछ यार। तिब्बत जाने बाटो, चाइना जाने बाटो, चाइनातिर जाँदैछ जाँदै थियो। यहाँ ड्याम रहेछ, ड्याम बिजुली पावरहरू छ त्यसको सुरुङ रहेछ अघिको। ल यहाँ तामाङ बस्तीहरूमा आइपुग्छ, जिल्लै तामाङको अनि बस्ती त हो कि भन्ने। भोटेकोसी चाकुरे यो ठाउँको नाम चाहिँ है, भोटेकोसी चाकुतिर आइपुगेँ। जति उता उता गयो त्यति यस्तै यस्तै पहाडहरू मजा आइरहेछ, हेर्नु मजा आइरहेछ, आनन्द भ्यू छ यार। है यो ठाउँलाई चाहिँ भोटेकोसी भन्दो रहेछ है, भोटेकोसी। सायद आइपुग्नु लाग्यो होला त्यो तातो पानी। विकास योजना यस्तो हुँदैछ यतातिरै। तातो पानी सुरु भइसकेको छ। अब तातो पानी भन्ने एरिया आइपुगेको रहेछ है। तातो पानी बजार आइपुग्यो जस्तो छ। पुलिसले देख्यो भने कराउने कि थाहा भएन, तर यहाँ चाहिँ के हो नाका रहेछ कि। गाडीहरू चाहिँ पासपोर्ट चेक गर्दैछ चाइनिजहरूलाई। चाइनिजहरू चाहिँ गाडीमा जाने रे कि उनीहरूको देशमा, त्यसले गर्दाखेरि यहाँ चेकपोस्टमा चेक गरेर रहेछ। तातो पानी बजारबाट नि माथि चेकपोस्टबाट नि निकै अगाडि जाँदो रहेछ बस यार। अझै चाइनिज। यता अगाडि बाटो बन्द छ अरे भनेर चाहिँ बस चाहिँ यहीँबाट फर्क्यो क्यारे। अब म चाहिँ यता माथि बजार छ अरे नाकातिर, बजारसम्म जान्छु, के कसो रहेछ हेर्नु जानु पऱ्यो। यहाँ आइपुगेको छु आज तातो पानी के भन्छ अरे यता खासा बजारको नाकातिर, चाइनाको बोर्डरतिर। अनि यता त भिसमाड पहिरो गएको रहेछ, बाटो छैन रहेछ त। अनि कहाँ आओस् त गाडी। तातो पानी भनेपछि खासाको नाकाको बजार चाहिँ यो माथिको रहेछ कि हो, लास्ट बजार। मलाई पनि थाहा छैन, म पनि पहिलोचोटि आउँदैछु। यहाँ सानो काम थियो त्यसले गर्दाखेरि आएको। पहिरो डेन्जर गएछ यहाँभन्दा पनि यहाँ पो रहेछ अझ बाटै नहुने गरेर पहिरो गएको त यहाँ केही पनि छैन रहेछ यता, स्वात्तै लग्दैछ हौ। ओहो, कैलाश मानसरोवर गेस्ट हाउस अरे है यो चाहिँ। यता चाहिँ सुनसानै रहेछ। त्यहाँ के भन्छ अरे पहिरो गएर बाटो बन्द भएर गाडी अगाडि नबढ्दो रहेछ, त्यसले गर्दाखेरि बजार जस्तो रहेछ यहाँ। एउटा पुरा मालगाडीहरू, ठुलो ठुलो गाडीहरू सबै यहीँ रहेछ। संरक्षण क्षेत्र व्यवस्थापन समिति। यता यता आएर चाहिँ सबै हाम्रो तामाङहरूको घर जस्तोहरू छ, झुप्रा झुप्रीहरू पनि रहेछ। तल तल चाहिँ ठुल्ठुलो रहेछ। यो चाहिँ पक्कै पनि एन्डिङ पोइन्ट होला यो ठाउँको। खोइ कसैलाई केही सोधौँ भनेको कोही पनि देख्दिनँ त यार, यो सुनसान यार यस्तो यार, नेपाल र चाइनाको अन्तिम बोर्डरतिर त। यहाँ एकजना भाइ धारामा रहेछ, यसलाई सोध्नु पऱ्यो। त्यो पछाडि भाइलाई सोधेको, त्यो यो चाहिँ कोदाली बजार भन्दो रहेछ, त्यो लास्ट रहेछ यहाँबाट माथि। लास्ट भन्नाले बस्ने खाने यताउता होटेलहरू चाहिँ त्यहाँ रहेछ। योभन्दा माथि चाहिँ हामी मित्री पुलसम्म जानु मिल्छ अरे, त्यहाँसम्म पुगेर आऊँ। यत्रो ढुङ्गा खसेर रहेछ यहीँबाट। ऊ त्यहाँ अगाडि बजार जस्तो एउटा सानो के रहेछ, घरहरू रहेछ भनौँ न। त्यहाँबाट अगाडि बोर्डर अरे, मितेरी पुलसम्म हामी जानु पाइन्छ अरे, त्यहाँबाट हेरेर आउनु पाइन्छ भन्थ्यो। म खास एकजना भाइ भेट्नु आएको त्यो भाइ चाहिँ त्यहाँ चाइनाबाट यता नेपालपट्टि छिर्नु लाग्छ अरे, यस्तै गाडी चलाउँछ, लामो गाडी। अनि त्यो भाइ यता छिरिहाल्यो भने चाहिँ सायद म त्यो भाइको गाडीमा चढेर यतै फर्किन्छु होला फेरि। कहाँसम्म जानु पाउँदो रहेछ त्यहाँसम्म जाउँ न हेरौँ। र मालगाडीहरू चाहिँ सबै यहाँ लाइन रहेछ। टेलरको बजार रहेछ हेर यता। र त्यो पारी पाखामा देखेको त्यो ठुल्ठुलो घरहरू चाहिँ चाइना जस्तो छ है। म यो रातो बोर्डमा पनि चाइनिज अक्षरमा के लेखेको छ कुनि। लगभग लगभग म नेपालको अन्तिम अन्तिम ठाउँमा आइपुगे जस्तो छ। ल यो चाहिँ लिपिङ खोला पुल अरे है। नेपाल सरकार रक्षा मन्त्रालय नेपाली सेनाले बनाएको रहेछ कि यो लिपिङ पुल रे। खोला दह्रो रहेछ अरे, पुल चाहिँ यत्रो रहेछ। ए सबै ठाउँ एकदमै भिर पाखा रहेछ कि, पुरा पहिरो जाला जस्तो ठाउँहरू। अनि खोला यत्रो ठुल्ठुलो छ। अनि होट पारी पाखा चाहिँ चाइना जस्तो छ है। यता चाहिँ सबै मान्छे छैन जस्तो छ, खण्डार जस्तो छ घरहरू नि। यस्तो भिरको जरामा यार यसरी सेपेर घर बनाएको छ। माथिबाट यत्रो पहिरो आइदियो भने त हुन त भत्किएको पनि रहेछ उतातिर त। है सुनसान बिराना छ त, खण्डार भइसकेको छ यो ठाउँ त यार। के हो यस्तो, यहाँ राँगा कुखुराको ताजा मासु पाइन्छ भन्छ यार, त्यहाँ लेखेको रहेछ। यहाँ मासु पसल पो रहेछ कि यता। ए पारी चाइना छ अरे, चाइनिज चाइना कम्पनी। नेपाली यता पारी चाइना रहेछ यार। बोर्डरहरू पनि पुरा सिसी क्यामेरा लगाएको रहेछ तल तल। माथिबाट ढुङ्गासुङ्गा खसेर त्यो घर पनि भत्कियो रहेछ। आज मेरो बास यहीँ होला जस्तो छ। यहाँ भन्नाले अलिक तल बजारमा, त्यो कोदाली बजार भनेको अलिक तलतिर एउटा सानो बजार रहेछ, होटेलहरू रहेछ, त्यहाँ बास होला जस्तो छ। त्यहाँ पनि घरहरू सबै यस्तो कुनामा टाँसेर बसा बनाए, छेउमा यसो उठाएर बसेछ खोला। मलाई निन्द्रा लाग्ला जस्तो लागेन, मलाई आज निन्द्रा लाग्ला जस्तो लागेन। यस्तो डेन्जर ठाउँ यार। हैट यो छेउमा जानु चाहिँ डर लाग्यो, खोला भनेको ठुलो छ, भोटेकोसी खोला भनेको रहेछ क्या, बाह्र बेसी पुगेको। यो खोला चाहिँ उता माथि चाइनाबाट तिब्बतबाट आएको खोला रहेछ यार। म यो श्याम भाइलाई भेट्न आएको होइन। के छ भाइ हालखबर, ठिक छ नि?
ठिक छ भाइ, ठिक छ।
म चाहिँ भ्लग पनि बनाउँछु कि, अनि म हिँडिराखेको थिएँ, अनि ल यो भाइलाई भेट्न आएको खास गरी। अब यहाँ हाम्रो अलिअलि दुई चारवटा कुरा छ, काम छ। अब गाडी यहीँसम्म राख्ने हो, हामी हिँडेर जाने होला नि माथि होइन?
गाडी यहीँ हो। अब त्यहाँ अलिकति त हो।
जाउँ मितेरी पुल पुगेर आउने, अब मितेरी पुल देखाउनु पर्यो।